बोधको अर्थ जान्नु, थाहा पाउनु। पाँचैवटा ज्ञानेन्द्रियले अरूलाई थाहा पाएका छन्, अरूलाई जानेका छन्, अरूको बोध लिएका छन्। आफ्नो बोध कहाँ हो कहाँ हो? मैले मलाई अनुभव गर्नै पाइनँ। अरूको अनुभव भयो मलाई, आफ्नो अनुभव भएन, आफ्नो उपस्थितिको पनि बोध भएन, हराएँ म। अब आफूलाई जान्नको लागि एउटै मात्रै निर्विकल्प तरिका, आफ्ना इन्द्रियहरूलाई, ज्ञानेन्द्रियहरूलाई उल्ट्याइदिउँ, आफूतिर फर्काउँ। यसको विकल्प छैन। त्यसकारण ध्यानको अलावा अरू तरिकाले म के हुँ जान्न सकिँदैन। म के हुँ, म को हुँ जान्नको लागि ध्यान आफूतिर फर्काउनै पर्यो। जसलाई जान्नु छ ध्यान त्यतै जानुपर्छ। यो विषयलाई जान्नु छ भने मैले ध्यान यो विषयमा लैजानुपर्छ, यो विषयलाई जान्नु छ भने यतै लैजानुपर्छ। तपाईँलाई राम्रोसँग मैले जान्नु छ भने मेरो ध्यान तपाईँमा लैजानै पर्छ अनि जानिन्छ। जान्ने चाहिँ ध्यान हो। आफूलाई जान्नु छ भने ध्यान आफूतिर फर्काउने कला सिक्नु।